वरपर एउटा हल्ला चलेको थियो, मैले एकदम गुठी समाप्त पार्न लागेँ भनेर धुमधाम हल्ला चल्यो। गुठीको संरक्षण हुनुपर्दछ, त्यसको विकास हुनुपर्दछ, गुठी अक्षुण्ण रूपमा कायम रहनुपर्दछ, तर त्यसको हिनामिना नहोस्, संरक्षण होस् भन्ने मात्रै कुरा मैले बोलेको हो। गुठीको संरक्षण हुनुपर्छ भन्ने म उल्टै मेरा विरुद्ध एउटा लहर नै चल्यो। नेपालमा कस्तो लहर चल्छ? अस्ति ऐन एउटा हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारवाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारवाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारवाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारवाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, हुइयाँ त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर। लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारवाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारवाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठिक कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन। अब फेरि अब भरेदेखि युट्युबहरू हेर्नुहोला, 5 वर्ष नराखेर गल्ती भयो भन्यो, 5 वर्ष राख्नु पर्थ्यो, 5 वर्ष पर लम्ब्याउनु पर्थ्यो भन्यो भनेर कहिल्यै पनि नगर्ने गरी होइन, कमसेकम 5 वर्षभित्र टुङ्ग्याउने गरी उजुरी थालेको, उजुरी आएको तत्कालैबाट त्यसको निर्कल गर्नुपर्दछ भने हो, तत्कालबाट निर्णय गर्नुपर्दछ, विलम्ब गर्नु हुँदैन, अल्झाएर राख्नु हुँदैन, अल्मल्याएर राख्नु हुँदैन, काम छिटो गर्नुपर्छ, मुद्दा छिटो फैसला गर्नुपर्छ, उजुरीको फैसला तुरुन्त हुनुपर्दछ। हामीले त्यो गरे हौँ। यस्ता हल्लाहरू चल्छन्। म आग्रह के गर्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भने हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्, नेपाल भाँड्नकै लागि। हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौँला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्, सबै मिलेर नेपाल बन्छ। त्यसकारण हामी साम्प्रदायिक विद्वेष फाटोका कुरा गर्दैनौँ, सामाजिक सद्भावका कुरा गर्छौँ, सामाजिक न्याय र समानताका कुरा गर्छौँ र सद्भावका कुरा गर्छौँ। त्यस मार्फत राष्ट्रिय एकताको कुरा गर्छौँ, भाँड भैलो ल्याउने होइन। यो जातलाई खेद उसलाई लखेट खालका कुरा, ब्याङ्कको ऋण नतिर भन्ने खालका अराजक कुराहरू, ऋण खान जान्ने तिर्न नजान्ने हुन्छ त्यो, त्यस्ता कुरा सिकाएर हिँड्नुहुन्छ। ऋण खाऊ नतिर, यस्तो पनि हुन्छ। अनि ब्याङ्क कसको? तपाईँ हामीले राखेका पैसा होइन ब्याङ्कको, कहाँबाट आउँछ? ब्याङ्कले कसैले अन्तबाट पैसा ल्याएको हुन्छ र हामीले राखेका पैसा हो त्यो। अनि त्यो तिर्नु पर्दैन भने हामीले राखेका पैसा के हुन्छ? ब्याङ्कमा डिपोजिट गरेका पैसा के हुन्छ? आजकल मान्छे खल्तीमा बोकेर त हिँड्दैन, तरकारी किन्नलाई सब्जी किन्नलाई अलिकति गयो भने पनि त्यो पनि आजकल कार्ड बोकेर गएको हुन्छ, चेक बोकेर गएको हुन्छ, अरू डिजिटल हिसाबले मोबाइलबाटै पे गर्छ। अनि त्यसो भएर हामीहरू नयाँ नेपाल निर्माण गर्ने एउटा महान सङ्कल्पमा अगाडि बढेका छौँ। हाम्रो देशलाई हामीले धनी बनाउनै पर्छ, सम्पन्न बनाउनै पर्छ, हाम्रो जनतालाई सम्पन्न बनाउनै पर्दछ र सम्पूर्ण जनतालाई दुःखबाट मुक्त गरेर सुखी बनाउनु पर्दछ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाली हामीले भनेका छौँ। समृद्ध बनाउनु पर्छ देशलाई र हामी तमाम नेपालीलाई सुखी बनाउनुपर्छ। आज हामीले जे दुःख भोगेका छौँ, कठिनाई भोगेका छौँ, हाम्रा छोरा नातिहरूले, पनातिहरूले, पनातिनीहरूले यस्तै खालको अवस्था, यस्तै खालको गरिबी भोग्न नपरोस्, उनीहरूले सुख पाउने अवस्था बनाऊ। हाम्रो अहिलेको अभियान त्यो हो। सरकार त्यस कुरामा लागेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सरकार कसरी देशलाई विकासको बाटोमा लाने, देशमा सुशासन कसरी कायम गर्ने, यस बाटोमा लागेको छ। देश समाजलाई शान्त राख्ने, समाजलाई एउटा सभ्य समाजको रूपमा राख्ने। युट्युब हेरो सुन्न नसकिने भाषा हुन्छ, अरू हेरो सुन्न नसकिने, फेसबुक हेरो सुन्न नसकिने भाषा हुन्छ। यस्तो हाम्रो संस्कृति होइन, हाम्रो सभ्यता होइन। मैले पहिले पनि भन्ने गरेको छु, हामीले हाम्रो देशलाई एउटा सभ्य मानिसहरू बस्ने सभ्य समाज निर्माण गर्नुपर्दछ, समृद्ध सुखी समाज निर्माण गर्नुपर्दछ, जहाँ आत्मीयता होस्, बन्धुत्व होस्, भातृत्व होस्। एकले अर्कोलाई शत्रु देख्ने होइन, एकले अर्कोलाई मित्र देख्ने, एकले अर्कोलाई आफन्त देख्ने खालको, परिवारको सदस्य झैँ ठान्ने खालको त्यो सुमधुर वातावरण हामीले बनाउनु पर्दछ देशमा। हामीले हाम्रो देशमा राजनीतिक परिवर्तन ल्याएका छौँ। त्यो परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालका तत्त्व उम्रिन थाले। त्यसै कारण पुराना पार्टीहरू, योगदान गरेका पार्टीहरू, नीति भएका पार्टीहरू, देश बनाउने उद्देश्य बोकेका पार्टीहरू, त्यस्ता पार्टीहरू मिलेर, प्रमुख पार्टीहरू मिलेर अहिले सरकार बनाइएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, यो सरकार सरकार बनाउनका लागि बनेको होइन, देशका समस्या समाधान गर्नका लागि राजनीतिक अस्थिरता, अन्यल ती सबै कुरा समाप्त पार्न, अस्थिरता समाप्त पार्न र देशलाई विकृतिबाट स्वीकृतितर्फ अगाडि बढाउनका लागि अहिलेको सरकार बनेको हो र हामी त्यस काममा लागेका छौँ। सरकारको तर्फबाट गर्नुपर्ने विभिन्न हाम्रा समाजहरू छन्, त्यसमध्येको एउटा समाज हो ज्यापु समाज। यस्ता विविध समाजहरूलाई कसरी सहुलियत उपलब्ध गराउने, कसरी ती समाजका सभ्यता, संस्कृति, परम्परा, चाडबाड, पर्वहरू सबलाई कसरी सुरक्षित र अझ आधुनिक ढङ्गले परिमार्जित गर्दै कसरी अगाडि बढाउने, यस कुरामा हाम्रो ध्यान जानेछ। पुरानो कुरालाई हामीले ठ्याक्कै परित्याग गर्ने होइन, पुरानो कुराको संरक्षण गर्नुपर्दछ, राम्रा कुराको जगेर्ना गर्नुपर्दछ र अपुग कुराहरूलाई अझ परिमार्जित गर्दै अगाडि लानुपर्दछ। यसमा सरकारको ध्यान गएको छ। आज म फेरि एकपल्ट ज्यापु समाजको यो उत्साहपूर्ण, उल्लासपूर्ण जुन वार्षिकोत्सव, 21औं वार्षिकोत्सव तपाईँहरूले मनाइरहनु भएको छ, यस वार्षिकोत्सवमा म खुसी व्यक्त गर्न चाहन्छु। यस वार्षिकोत्सवले हामी सबैलाई आफ्नो संस्कृति, आफ्नो देशको संस्कृति, आफ्ना पर्वहरू, आफ्ना देशका पर्वहरू सबैप्रति सम्मान गर्ने, तिनीहरूमा सरिक हुने, तिनीहरूलाई रक्षा गर्ने र तिनीहरूलाई अगाडि बढाउने कुरामा प्रेरणा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।